नमस्ते, यस युट्युब भिडियोमा यहाँलाई स्वागत छ। आज हामी क्यान्डलस्टिक्स एनालाइसिस किन नेपाली एक्सचेन्जमा जति पनि सेयर कारोबार हुन्छन् त्यसबाट दैनिक कारोबारमा बन्ने क्यान्डलस्टिक्सहरू कुन वेबसाइटको माध्यमबाट हामी हेर्न सक्छौँ, त्यसै गरी क्यान्डलस्टिक्सको आकृति हेरेर कसरी बजारलाई बुझ्न सकिन्छ, क्यान्डलस्टिक्सको अध्ययन गरेर त्यसले के बताउन खोजिरहेको छ, बजार कुन गतिमा छ, कुन अवस्थामा रहेको छ भन्ने विषयमा आज हामी जान्नेछौँ। क्यान्डलस्टिक्स एनालाइसिस। क्यान्डलस्टिकले बजारको मूल्यमा हुने परिवर्तनलाई चित्रात्मक रूपमा प्रस्तुत गर्दछ। हामीले अघिल्लो भिडियोमा भन्यौँ, क्यान्डलस्टिक्सले बजारमा हुने मूल्यको परिवर्तन, high price, low price, opening price, closing price, यी विवरणहरू एउटै चित्रमा देखाउनु भएको कारणले गर्दाखेरि त्यो बुझ्न हामीलाई सजिलो हुन्छ। त्यस कारणले गर्दा क्यान्डलस्टिक्स एनालाइसिस आवश्यक छ। Every candlesticks tells a story. सबै क्यान्डलस्टिक्सले केही न केही कथा बोकेका हुन्छन्, त्यसलाई अध्ययन गर्न सकेको खण्डमा हामी पक्कै पनि सक्सेसफुल ट्रेडर बन्न सक्नेछौँ। नेक्स्ट चाहिँ क्यान्डलस्टिक्स कहाँबाट हेर्न सकिन्छ? नेपाल स्टक एक्सचेन्जमा कारोबार भन्ने जति पनि सेयरका कारोबारहरू छन् ती कारोबारहरू विभिन्न वेबसाइटहरू मार्फत समाचारका रूपमा आइरहेका हुन्छन्। हो त्यस्तै गरी क्यान्डलस्टिक्स पनि विभिन्न वेबसाइटहरूले आफ्नो ग्राफ चार्टमा प्रस्तुत गरिएको छ। जस्तो नेपालको सन्दर्भमा नेप्सेमा कारोबार हुने सेयर www.dhitopatra.com, www.sharesansar.com, www.merolagani.com लगायतका वेबसाइटबाट हामी हेर्न सक्दछौँ। उदाहरणको लागि मैले यहाँ अब एउटा धितोपत्र.com भन्ने वेबसाइटमा हामी कसरी चाहिँ क्यान्डलस्टिक्स चार्टमा पुग्न सक्छौँ भन्नेमा मैले जानकारी गराउन खोजेँ। त्यसको लागि हामीले www.dhitopatra.com login गरेपछि हामी यो इन्टरफेसमा आउँछौँ। यहाँ माथि कम्पनी सर्च भन्ने जहाँ आएको छ त्यहाँ हामीले कुनै पनि कम्पनीको क्यान्डलस्टिक्स हेर्नको लागि पहिला त्यो कम्पनीको छ। मैले उदाहरणको लागि यहाँ कम्पनी सर्चमा मैले केबिएल भन्ने कुमारी ब्याङ्क लिमिटेडको कम्पनीलाई सर्च गरेँ। सर्च गरेपछि यस्तो खालको इन्टरफेस आयो। यहाँ प्राइस लगायतको यो सानो चार्ट देखाइएको छ। यो चार्टलाई चाहिँ हामीले क्यान्डलस्टिक चार्ट भन्ने भयौँ। यो चार्टमा यहाँ म्याक्सिमाइज भन्नेमा जुन आएको छ, यो म्याक्सिमाइजमा क्लिक गरेपछि यस्तो ठुलो फिगर आउँछ, जसबाट हामी क्यान्डलस्टिक्स त्यसका विगतका प्राइसहरूमा भएको हिस्टोरिकल प्राइसको क्यान्डलस्टिक्स हामी सजिलै अध्ययन गर्न सक्छौँ। यसमा 1 महिना, 3 महिना, 6 महिना सम्पूर्ण विवरणहरू क्यान्डलस्टिक्समा हामी हेर्न सक्छौँ। अब क्यान्डलस्टिक्स बढी नेप्सेमा साधारणतया दुई खालको क्यान्डलस्टिक्स देखिन्छ, एउटा हरियो रङको क्यान्डलस्टिक्स बन्छ, अर्को रातो रङको। यहाँ हरियो रङले पोजिटिभ क्यान्डलस्टिक्स इन्डिकेट गर्दछ, अर्थात् मूल्य बढेको अवस्था जनाउँदछ भने रातो रङले नेगेटिभ क्यान्डलस्टिक्स इन्डिकेट गर्दछ, जहाँ मूल्य घटेको जनाउँदछ। यो हरियो रङको क्यान्डलस्टिक छ, यो ओपनिङ प्राइस भयो, ओपनिङ प्राइस लोवर पोइन्टमा हुन्छ, यो क्लोजिङ प्राइस भयो, यहाँ प्राइस क्लोज भएको अवस्था भयो, यहाँ हाई प्राइस भयो, हाई प्राइस चाहिँ यहाँसम्म पुगेको छ भन्ने जनायो भने यो लो प्राइस भयो, यो पोइन्टमा चाहिँ प्राइस लोसम्म आएको थियो भन्ने कुरो यो पोजिटिभ क्यान्डलस्टिक्स अथवा हरियो क्यान्डलस्टिक्सले जनाउँछ। त्यस्तै गरी नेगेटिभ क्यान्डलस्टिक्स, रातो क्यान्डलस्टिक्समा हेर्ने हो भने ओपनिङ प्राइस चाहिँ माथि हुन्छ अनि बजार घट्यो, घटेर यहाँ आएर बजार बन्द भयो, यो क्लोजिङ प्राइस भयो। बजार यहाँसम्म हाईमा पुगेको थियो, यो हाई प्राइस भयो। बजार यहाँसम्म लोमा पुगेको थियो, यो लो प्राइस भयो। यसरी पोजिटिभ क्यान्डलस्टिक्स र नेगेटिभ क्यान्डलस्टिक्स, अर्थात् पोजिटिभ क्यान्डलस्टिक्सलाई हरियो रङले इन्डिकेट गरेको हुन्छ भने नेगेटिभ क्यान्डलस्टिक्सलाई रातो रङले इन्डिकेट गरेको हुन्छ। अब बजारमा कस्ता कस्ता क्यान्डलस्टिक्स हुन्छन्, हामीले फिगरको बारेमा त योभन्दा अघिल्लो भिडियोमा पनि मैले प्रस्तुत गरेको थिएँ। यहाँ प्राइस ओपन भयो, यहाँ प्राइस क्लोज भयो, बिचमा यस्तो ट्याग अफ वार चल्यो क्रेता र विक्रेताको बिचमा। यसमा विक्रेता जति पनि विक्रेता आए त्यो विक्रेताको सबै स्टक्सहरू क्रेताले किने, यहाँ क्रेता हाबी भए, क्रेताको फ्लो बढ्यो, क्रेताको सङ्ख्या बढे। यहाँ डिमान्ड र सप्लाईको कुरा गर्ने हो भने सप्लाईको तुलनामा डिमान्ड हाई भयो, त्यस कारणले गर्दा बजार कहिले घट्न पाएन, बजार खुलेको भन्दा बढिरहिरह्यो र अन्तिममा नघटिकन यहाँ गएर बजार बन्द भयो। यो त्यस्तै गरी नेगेटिभ बजार यहाँ ओपन भयो, यहाँ चाहिँ विक्रेता जति आयो क्रेताको सङ्ख्या त्यो अनुपातमा हुन सकेन, विक्रेताको फ्लो, विक्रेता नै हाबी भए, बजार घटिरह्यो, बजार यहाँ आएर बन्द भयो। यो चाहिँ full bearish and full bullish candlesticks भयो। अब यसमा हेर्ने हो भने बजार यहाँबाट बजार खुल्यो, बजार घट्ने क्रम चलिरह्यो, यहाँसम्म बजार घट्यो। यसमा के भयो, अन्तिम आवरमा आएर क्रेताको चाप बढ्यो, क्रेताको सङ्ख्या बढे, त्यस कारणले गर्दा बजार फुल बियरिस मोडमा जान दिएनन् र बजार यहाँ पुगेर बन्द भयो। अब यसमा चाहिँ बजार यहाँ ओपन भयो, त्यसपछि बजार घटेर यहाँ आइपुग्यो, बजार घट्यो, बिचमा बजार घट्यो, क्रेताको सङ्ख्या बढी भए, तर अन्तिम आवरमा गएर क्रेताको सङ्ख्या बढ्यो, अर्थात् क्रेता चाहिँ हाबी भए र बजार लास्टमा केही मात्रामा भए पनि पोजिटिभ भाइब्स दिएर बजार बन्द भयो। यो क्यान्डलस्टिक जनाउँछ। यो क्यान्डलस्टिक्समा के छ हेरौँ, टी आकारको छ। यो यसमा ओपन, क्लोज र हाइएस्ट पोइन्ट एउटै रह्यो। त्यहीँ बजार ओपन भयो, त्यहाँबाट बजार तल खस्क्यो, त्यहाँ ट्याग अफ वार चलि नै रह्यो, बजार पुरा घट्यो, बजार घटेर यो पोइन्टसम्म आइपुग्यो र अन्तिममा गएर फेरि क्रेताको सङ्ख्या बढ्न गई, बजार जहाँबाट ओपन भएको थियो त्यहीँ पोइन्टमै बन्द भयो। त्यसै गरी यसको पनि त्यस्तै छ। यसमा चाहिँ ओपन, क्लोज र लो पोइन्ट एकै पोइन्टमा छ, हाई यहाँसम्म पुगेको थियो। यस्तै गरी क्रस भयो, जहाँ ओपन भयो त्यहाँ क्लोज भयो, हाई यहाँसम्म पुगेको थियो, लो यहाँसम्म पुगेको थियो। यहाँ बुझ्नुपर्ने कुरा के छ भने तपाईँले आँखालाई यस्तो किसिमले ट्रेन गर्नु पर्यो कि तपाईँले क्यान्डलस्टिक्स देख्ने बित्तिकै यसले के भन्न खोज्दैछ, बजारले कस्तो स्माइली प्रदान गर्दैछ, तपाईँले बायर र सेलरको बिचको युद्धको जुन ट्याग अफ वारको नतिजा निकाल्न सक्नुभयो भने सम्झनुहोस् यो सेयर बजारको लागि एक सफल ट्रेडर बन्नुभयो, सफल लगानीकर्ता बन्नुभयो। क्यान्डलस्टिक्सहरूको हिस्टोरिकल डाटा हेर्ने हो भने एउटा प्याटर्न बन्छ। विगतका डाटादेखि अहिलेका डाटासम्मलाई लाउँदा अघि मैले सिङ्गल सिङ्गल क्यान्डलस्टिक्सलाई इन्डिकेट गरेँ भने यो अहिले जुन आएको छ यो चाहिँ क्यान्डलस्टिक्स प्याटर्न भयो। यो प्याटर्नलाई हेरेर आगामी दिनमा सेयरको मूल्य कहाँ पुग्ला भनेर अनुमान गर्न कसरी विश्लेषण गर्न सकिन्छ, यो लिएर म अर्को भिडियोमा आउनेछु। यसको लागि सब्सक्राइब, लाइक र कमेन्ट गरी सहयोग गरिदिनु होला, बेल बटन दबाइदिनु होला, ताकि मैले सेयर सम्बन्धी अपलोड गरेका जति पनि भिडियोहरू हुन्छन् तपाईँहरूको जानकारीमा आओस् र तपाईँहरूलाई केही ज्ञान प्रदान गर्न सकौँ। हेरिदिनु भयो, धन्यवाद।